नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कालीकोटका सामुदायिक विद्यालयमा विषयगत शिक्षक पाउने समस्या हुने गरेको छ। सामुदायिक विद्यालयमा गणित, विज्ञान र अङ्ग्रेजी विषयका शिक्षक पाउन समस्या हुने गरेको हो। जिल्लाको नरहरिनाथ गाउँपालिका साथ मालकोट उच्छप स्थित रूपादेवी माध्यमिक विद्यालयमा गणित विषय शिक्षकका लागि 19औं पटक विज्ञापन गरिसक्दा पनि शिक्षक पाउन सकिएको छैन। दुर्गममा पर्ने यो विद्यालयले सङ्घीय अनुदान कोटामा गत वर्ष प्राप्त गणित विषयको दरबन्दीमा शिक्षक नपाएपछि 19औं पटक विज्ञापन गरेको हो। त्यस्तै शुभकालीका गाउँपालिका 5 का माध्यमिक विद्यालयमा पनि दरबन्दी शून्य रहेका छन्। दाहाल मावि सुकाटिया र वडा नम्बर 1 को जनता माध्यमिक विद्यालय छातीले पनि सङ्घीय अनुदानको विज्ञान, गणित र अङ्ग्रेजी विषयका शिक्षक नपाएको गाउँपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख नवराज आचार्यले जानकारी दिए। पताला गाउँपालिकाले गत वर्ष अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षक व्यवस्थापन गर्न सङ्घीय अनुदानको बजेटबाट आफै विज्ञापन गरे पनि दरखास्त नपरेको शिक्षा विकास तथा समन्वय इकाइ कालीकोटका प्रमुख हर्षप्रसाद चौलागाईले जानकारी दिएका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम यही मङ्सिर 20 गतेदेखि सञ्चालन हुँदैछ। आयोगले आइतबारदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचन अधिकृतको कार्यालय आयोगको कान्तिपथ स्थित कार्यालयमा स्थापना गरेसँगै सो कार्यक्रमको लागि तयारी सुरु गरिएको हो। निर्वाचन आयोगद्वारा स्वीकृत निर्वाचन कार्यक्रम अनुसार मङ्सिर 21 गते बिहान 10 बजे 23 गते दिउँसो 4 बजेसम्म यो प्रणालीमा भाग लिन चाहने राजनैतिक दलले निवेदन पेश गर्नेछन्। मङ्सिर 24 गते बिहान 10 देखि दिउँसो 4 बजेसम्म निवेदन पेश गर्ने राजनैतिक दलको नामावली प्रकाशन गरिनेछ। आगामी पुस 13 र 14 गते उम्मेद्वारको दरबन्दी पेश गर्ने र माघ 20 गते उम्मेद्वारहरूको बन्द सूची अन्तिम प्रकाशन हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मध्य प्रदेश सरकार सम्बन्धी सर्वोच्च अदालतको फैसलाप्रति असन्तुष्ट व्यक्त गरेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 24 घण्टाभित्र विश्वासको मत लिनुपर्ने सर्वोच्च अदालतको आदेश संविधान विपरीत ढङ्गले आएको जिकिर गर्दै ओलीले आपत्ति जनाएका हुन्। मेडिकल व्यवसायी तथा नागरिक बचाउ महाअभियानका अध्यक्ष दुर्गा प्रसाई र प्रधानमन्त्री सुशीला कार्की बीच आगामी आइतबार वार्ता हुने भएको छ। महाअभियानका सचिव प्रेमदेव लिम्बूका अनुसार मङ्सिर 22 गते आइतबार हुने छलफल र वार्ताका लागि प्रधानमन्त्री कार्यालयबाट पत्र प्राप्त भएको हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महाधिवेशनका लागि समय कम भएको बताएका छन्। आज पत्रकारहरूसँग कुराकानी गर्दै उनले महाधिवेशन गर्न कम्तीमा 3 महिना समय आवश्यक पर्ने बताएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटको कटहरिया नगरपालिकामा 9,98,921 रुपैयाँमा भ्रष्टाचार गरेको आरोपमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 7 कर्मचारी विरुद्ध मुद्दा दायर गरेको छ। आयोगले आज एक निजी फाउन्डेसनका सञ्चालक सहित 7 कर्मचारीले भ्रष्टाचार गरेको दावी गरेको हो। आयोगले आर्थिक वर्ष 2077-78 को वार्षिक कार्यक्रम र बजेट स्वीकृत नगराई खरिद ऐनको प्रक्रिया मिचेर फर्जी डकुमेन्ट्रीका आधारमा वृत्तचित्र निर्माणको अनुसन्धानबाट खुलेको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। आयोगले कटहरिया नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत रामप्रकाश शाह, तत्कालीन सहायक लेखापाल विवेक कुमार सहनी, सहायक पाँचौं राम नरेश प्रसाद यादव, सहायक कम्प्युटर अपरेटर उमेश कुमार दास तत्मा तत्कालीन खरिदारहरू कौशल किशोर चौधरी र छोटेलाल मिश्र विरुद्ध मुद्दा दायर गरेको हो। नेपाल राष्ट्र बैङ्कका गभर्नर विश्वनाथ पौडेलले बैङ्कहरूले लोन प्याकेज पुनरावलोकन गर्नुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गभर्नर पौडेलले विभिन्न क्षेत्रहरूबाट बैङ्कहरूले लोनका बारेमा प्रश्न उठेको बताउँदै अब बैङ्कहरूले त्यस्ता प्याकेजहरू पुनरावलोकन गर्ने बेला आएको बताएका हुन्। बाजुरा सदरमुकाम मार्तरीमा आगलागी भएको छ। आगलागीबाट करोडौं रुपैयाँको क्षति भएको अनुमान गरिएको छ। बढी मालिका नगरपालिका 8 का प्रकाश थापाको पसलमा विद्युतको तार सर्ट हुँदा आगलागी भएको प्रहरीले जानकारी दिएको छ। पसलमा काठको काम भइरहेको बेला तार सर्ट भएर एक्कासी आगलागी भएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा झिनो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचकमा 0.53 अङ्कले घटेर 2644.70 को बिन्दुमा कायम भएको हो।
र साबिक च्याम्पियन जनकपुर बोल्ट्सले नेपाल प्रिमियर लिग एनपिएलमा लगातार 4 हारको श्रृङ्खलाको अन्त्य गर्दै पाँचौं खेलमा पहिलो जित निकालेको छ। जितसँगै प्लेअफको गणितीय सम्भावनालाई कायम राख्न समेत सफल भएको छ। चितवन राइनोजले दिएको 177 रनको लक्ष्य जनकपुरले 15 बल बाँकी हुँदा 4 विकेट गुमाएर पुरा गरेको थियो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 176 रन बनाएको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।